ल दर्शकवृन्दहरू नमस्कार, स्वागत छ यस मिलन साम्पाङ भ्लगमा। आजको भिडियोमा यहाँहरूलाई युट्युब सम्बन्धी सामान्य जानकारी बताउन गइरहेको छु दर्शकवृन्दहरू हैन। योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ यहाँहरूलाई मेरो डेली लाइफको भ्लगिङ भिडियो प्रस्तुत गरेको थिएँ। त्यो पनि धेरैवटा त छैन लङ भिडियो, मैले सर्ट्स भिडियोहरू हाल्दै गर्दै आउँदै गरेको युट्युब च्यानल यो भिडियो हो हैन। अहिले चाहिँ नर्मल्ली मैले 3टा भिडियो अपलोड गरिसकेको छु, लङ भिडियोहरू। मेरो चाहिँ त्यो चाहिँ मेरो डेली लाइफसँग रिलेटेड भिडियोहरू र भ्लगिङ भिडियो मैले यहाँहरूसँग यसरी प्रस्तुत गर्दै आइरहेको थिएँ। आजको भिडियोमा चाहिँ स्पेसल्ली युट्युबको नर्मल जानकारी, युट्युब सम्बन्धी तपाईँ पनि इन्ट्रेस्ट छ होइन, युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ र त्यसबाट के इन हुन्छ फाइदा हामीलाई, त्यसको फाइदाको कुराहरू जेनरली मैले बताउन गइरहेको छु होइन। युट्युब यस्तो प्लेटफर्म हो ताकि तपाईँहरूको आफ्नो डेली लाइफको भिडियो प्रस्तुत गर्न सक्नुहुनेछ र त्यहाँनिर चाहिँ तपाईँहरूले पछिसम्म आफ्नो मेमोरीको रूपमा पनि भिडियो राख्ने प्लेटफर्म हो युट्युब। यो चाहिँ तपाईँहरूको एकपटक अपलोड गरेपछि त्यो डिलिट हुँदैन होइन। तपाईँहरूको आफ्नो आफन्त नाता, इष्टमित्र लगायत अडियन्सेसहरूले चाहिँ रेगुलर हेरिरहनुहुन्छ अथवा पछिसम्म सर्च गरेर आफैले पनि गरेर हेर्न सकिने प्लेटफर्म हो युट्युब। त्यो सँगसँगै तपाईँको भ्लगिङ अथवा भिडियोहरूमा आफ्नो लाइफ स्टाइल कस्तो थिएछ भन्ने कुरा पनि पछि गएर हेर्न सकिन्छ र अरूलाई अहिले तत्काल देखाउन पनि सकिन्छ। त्यो बापत निश्चित युट्युबको मापदण्ड पुरा गरेपछि अर्निङ पनि गर्न सकिन्छ दर्शकवृन्दहरू होइन। यस्तो राम्रो प्लेटफर्म हो युट्युब। नर्मल्ली कति भ्युज बराबर चाहिँ कति अर्निङ हुन्छ यो म भन्न गइरहेको छु, यो लास्टमा भन्नेछु होइन। तपाईँहरूले बिचमा एउटा सस्पेन्सको रूपमा राख्दैछु। मैले अनुभव गरेको कुरा चाहिँ यहाँलाई बताउन चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। र हाम्रो भिडियो सकिलिया राई युट्युब च्यानल रहेको छ। योभन्दा अगाडि मैले मिलन राई युट्युब च्यानल चलाएको थिएँ भनौँ न, भिडियो त्यहाँनिर हाल्दै आउँदै गरेको थिएँ। त्यसमा केही समस्या आयो होइन। त्यो समस्या पश्चात सकिलिया राई युट्युब च्यानल क्रिएट गरेर हामीले चाहिँ मेरो फ्यामिली भिडियोहरू चाहिँ त्यहाँ त्यस च्यानलबाट आउँछ। र यस च्यानलमा चाहिँ मेरो पर्सनल, नितान्त पर्सनल लाइफस्टाइल र मेरो व्यक्तिगत थ्रुहरू यहाँहरूमा पस्किनका लागि मैले यो च्यानल क्रिएट गरेको हुँ। आजको भिडियोमा मैले बताइहालेँ युट्युब सम्बन्धी नर्मल जानकारी बताउने गरेको छु। नम्बर वानमा छ युट्युबमा तपाईँहरूले मोनिटाइज युट्युबलाई गराउनलाई 1000 सब्सक्राइबर, न्यूनतम 1000 सब्सक्राइबरहरूले सब्सक्राइब गरेको हुनुपर्छ होइन। त्यस पछाडि एउटा मापदण्ड पुरा हुन्छ र 4000 घन्टा वाच टाइम भनेको तपाईँहरूले युट्युबको प्लेटफर्ममा भिडियो हाल्नुभएको भिडियो चाहिँ तपाईँहरूको अडियन्सेसहरूले चाहिँ 4000 घन्टा चाहिँ वाच गरेको हुनुपर्छ होइन। पुनः फेरि मैले दोहोऱ्याएँ, 1000 सब्सक्राइबर अथवा 1K subscriber र 4K watch time, 4000 घन्टा वाच टाइम पुरा भएपछि तपाईँहरूको चाहिँ मोनिटाइजको लागि इलिजिबल हुन्छ अथवा प्रक्रिया पुरा भएर तपाईँहरूको चाहिँ युट्युबको फ्यामिलीमा इन्ट्री गर्न सक्नुहुनेछ। त्यस पछाडि युट्युबले एउटा तपाईँहरूलाई म्यासेज पठाउँछ होइन, मेल पठाउँछ। मेल पठाएपछि तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ युट्युब च्यानल मोनिटाइजेसनको लागि। एप्लाई now भन्ने बटन खोल्छ होइन, त्यहाँनिर एप्लाई गरिसकेपछि तपाईँहरूले त्यहाँ निश्चित स्टेपको फर्महरू फिलअप गर्नुपर्नेछ है। त्यसको भिडियो चाहिँ अलिक पछाडि म पस्काउँला, म बिस्तारै ल्याउँदै जानेछु बिचबिचमा होइन। अनि त्यो फर्म फिलअप गरेपछि तपाईँहरूले एउटा एडसेन्स एकाउन्ट क्रिएट गर्नुपर्छ। एडसेन्स एकाउन्ट भनेको चाहिँ युट्युबले अर्निङ गरेको अर्निङ तपाईँको पैसा अथवा डलर चाहिँ एडसेन्सलाई पठाउँछ अनि एडसेन्सको थ्रु तपाईँहरूको ब्याङ्क एकाउन्टमा आउँछ पैसा। सो त्यही भएकोले एडसेन्स एकाउन्ट बनाउनु पर्छ होइन। एडसेन्स एकाउन्ट भनेको चाहिँ फेरि लाइफमा एकपटक रहेछ है दर्शकबन्धुहरू, मैले यो कुरा भर्खरै मात्रै जानकारी पाएको। तपाईँको एउटा डकुमेन्टबाट अथवा एकजनाको नाममा चाहिँ लाइफमा एकपटक मात्रै क्रिएट हुन्छ त्यो होइन, एकपटक मात्रै बन्छ। एकपटक बनिसकेपछि त्यो पुनः बनाउँछु भन्न पाइँदैन। सो मेरो पनि त्यस्तै एउटा समस्या आएको थियो। मैले मिलन राई युट्युब च्यानल चलाउँदाखेरि त्यहाँनिर समस्या आयो। त्यो च्यानलमा र एडसेन्स एकाउन्ट दुइटैमै समस्या आएकोले मेरो नामबाट अहिले एडसेन्स एकाउन्ट छैन, मैले अरूकै नामबाट एडसेन्स एकाउन्ट क्रिएट गरेर होइन युट्युबको कामकाजहरू गरिरहेको छु, त्यहीँबाट ट्रान्जेक्सन लिइरहेको छु भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहेँ।
र नर्मल्ली न्यूनतम क्राइटेरिया भनेको चाहिँ अघि मैले बताइहालेँ, 1K subscriber, 4K watch time पुरा गर्नुपर्छ दर्शकवृन्दहरू। र त्यस पछाडि तपाईँहरूको अर्को कुरा त्यहाँ के ख्याल गर्नुपर्छ भने भिडियो अपलोडिङमा कपिराइट लाग्नु भएन कसैको होइन। भिडियोको पछाडि हेर्दाखेरि कपिराइट लेखेको हुन्छ, त्यो कपिराइट लाग्नु भएन। र येल्लो र रेड स्ट्राइक लाग्नु भएन। तपाईँको त्यो मोनिटाइजेसनको सिग्नलमा पहेँलोलाई नर्मल मानिन्छ होइन, र रेड भनेको रातो सिग्नल आयो भने चाहिँ त्यसले अर्निङ गर्दैन तपाईँहरूको भिडियोमा। येल्लो स्ट्राइकले चाहिँ नर्मल केही समय अर्निङ गर्छ, निश्चित समय पछाडि त्यसले फेरि पछाडिको भ्युजहरूलाई काउन्टमा लिँदैन। र हरियो ग्रिन सिग्नलको चाहिँ भिडियो हुनुपर्छ तपाईँहरूले को भन्ने मतलब कम्युनिटी गाइडलाइन हुन्छ, कम्युनिटी गाइडलाइनभित्र रहेर तपाईँले भिडियो अपलोड गर्नुपर्छ होइन। त्यस्तै कम्युनिटी गाइडलाइनभन्दा बाहिरको भिडियो पऱ्यो भने रेड स्ट्राइक र येल्लो स्ट्राइक हान्छ युट्युबले, त्यो कुरा पनि ख्याल गर्नुहोला। र अर्को कुरा के भन्न चाहेँ भने कन्टेन्ट वाइज तपाईँहरूको अडियन्सेसहरूले के कतिको मन पराउँछ, कस्तो टाइपको भिडियो मन पराउँछ, त्यो टाइपकै भिडियोहरू तपाईँले बनाइरहनु भयो भने भ्युजमा अलिकति बढी सहयोग हुन्छ भन्ने मैले चाहिँ सुझाव दिन चाहेँ यहाँहरूलाई। जति भ्युज माथि गयो त्यति नै एड्स बज्ने अथवा एड्स भनेको विज्ञापनहरू हालेका हुन्छन् युट्युबको प्लेटफर्ममा चाहिँ। युट्युब जब भिडियो प्ले हुन्छ त्यसपछि त्यो एडहरू जति बज्छ त्यति नै अर्निङ हुने हो, एडको माध्यमबाट ज्यादा भ्युज भन्दा पनि। सो एड जसले स्किप नगरी हेरिदिनुहुन्छ उहाँहरूलाई धन्यवाद भन्नुपर्छ। मैले पनि यो भिडियोबाट त्यही नै भन्न चाहेँ, एड बज्छ होइन। र भिडियोलाई अन्तिमसम्म जसले जसले स्किप नगरी हेर्नुहुन्छ, मेरो पनि भिडियो हेरिदिनु भयो भने यहाँहरूलाई धन्यवाद। र त्यसरी हेर्ने टाइपको भिडियो यहाँहरूले पनि क्रिएट गर्न अथवा बनाउन सक्नुभयो भने होइन, भिडियो बनाउँदाखेरि दर्शकहरूलाई अडियन्सेसहरूलाई चाहिँ दिक्क नलाग्ने खालको भिडियो बनाउनु भयो भने त्यसमा बेस्ट हुन्छ होइन, तपाईँहरूको अर्निङमा सहयोग हुन्छ। र सामान्यतया मैले आजसम्म एक वर्ष जति मैले अनुभव लिएँ युट्युबको भिडियो सम्बन्धी कामकाजहरूमा, सामान्यतया मेरो युट्युब च्यानलको एनालाइसिस हेर्दाखेरि यो एक्ज्याक्ट हुँदैन होइन, कति भ्युज बराबर कति अर्निङ हुन्छ भन्ने कुरा त एक्ज्याक्ट त हुँदैन हुन त। कतिले स्किप गरेर हेरिदिनु भएको हुन्छ, कतिले स्किप नगरी हेर्नुभएको हुन्छ, कतिले एड्सलाई स्किप गरेर पनि हेर्नुभएको हुन्छ। यो विभिन्न तरिकाले कतिले छ्यास मात्रै हेर्नुभएको हुन्छ, त्यसलाई पनि वान भ्यू त काउन्ट हुन्छ हुन त, तर त्यो वान भ्यूले मात्रै अर्निङमा सहयोग गर्दैन, पैसा कमाउनमा सहयोग गर्दैन। तपाईँको पैसा कमाउनमा सहयोग गर्नलाई चाहिँ तपाईँको फुल्ली भिडियो चाहिँ हेरेको हुनुपर्छ धेरै जस्तो भ्युवर्सहरूले। सो त्यसलाई पनि एनालाइसिस गर्दाखेरि नर्मल्ली 1K अथवा 1000 भ्युज गयो भने यो चाहिँ मेरो अनुभव अनुसार $1 अर्निङ हुनसक्छ नर्मल्ली तपाईँको। सो अब त्योभन्दा माथि जाँदा 2000 के, 3000 के, 2500 के अथवा त्योभन्दा माथि गयो भने त जति भ्युज माथि गयो त्यति राम्रो अर्निङ हुने हो होइन, त्यसको रेभिन्यू राम्रो आउने हो। एनालाइसिसमा त्यस्तो टाइपको देखिन्छ। मैले मेरो युट्युब च्यानलको एनालाइसिसहरू हेर्दाखेरि यो तर एक्ज्याक्ट डाटा चाहिँ हुँदैन दर्शकवृन्दहरू होइन। एक्ज्याक्ट किन हुँदैन भने अघि नै पनि मैले भने भ्युजको आधारमा हुन्छ होइन, त्यसलाई स्किप गरेर नगरेर हेरेको आधारमा हुन्छ, कन्टेन्टलाई कतिले मन पराएर चाहिँ कतिको ग्रो भइरहेको अवस्था छ त्यसलाई पनि मध्यनजर राखिएको हुन्छ यो भ्युजहरूको आधारले हेर्दाखेरि। सो त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ। र अर्को कुरा चाहिँ यहाँहरूले भ्युजलाई फोकस गर्ने र भिडियो अपलोड गर्नुभयो भने पनि तपाईँहरूको च्यानल ग्रो हुन सहयोग गर्छ भन्ने कुरा हो। र अब युट्युब तपाईँहरूको फुर्सदको टाइमको सदुपयोग गर्ने एउटा प्लेटफर्म पनि हो। मैले पनि पार्ट टाइमको रूपमै यो मैले काम गर्छु होइन, फुल टाइम चाहिँ अब भ्याइँदैन, अर्कै जबमा छु होइन, गाउँघरमा बसाइ छ एकदमै दुर्गम ठाउँमा, भनेको टाइममा भिडियो बनाउन सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ अब पार्ट टाइम कहिलेकाहीँ कहिलेकाहीँ यसो बनाउँदै हाल्दै अपलोड गर्दै गर्ने गरेको छु। अब भन्दै आजको भिडियोबाट के कति यहाँले मेरो भिडियोलाई मन पराएर सुनिदिनु भयो, हेरिदिनु भयो होइन, यहाँबाट के कति यहाँले ज्ञान लिनुभयो, ज्ञान प्राप्त गर्नुभयो कमेन्टमा लेखिदिनु हुन अनुरोध गर्दछु। भन्दै अब केही अर्को भिडियोमा के हेर्न चाहनुहुन्छ अथवा के तपाईँहरूलाई जिज्ञासा छ कमेन्टमा गएर कमेन्ट लेखिदिनु हुन अनुरोध गर्दछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। भन्दै keep watching, still watching. This much for today. See you next video.